दलित लाई खै भने चाहिँ के त
त्यसो भए दलितलाई खै के रहेछ?
हो? उहाँले भनिदिनु पऱ्यो। हो,
होइन, ठिक छ।
तपाईँले भन्नुभयो संविधान हामीले निर्माण गऱ्यौँ, हामीले लेख्यौँ, त संविधानमा जे कुरा लेखिएको छ दलितका लागि त्यो कार्यान्वयन भएन, त्यो दिइएन।
हो हो। अब यहाँ तपाईँ बल्ल सुन्नु न, बल्ल ठेगानमा आउनुभयो।
दलितको लागि जे लेख
अब यो ब्यानरमा के थियो भने संविधानमा प्रदत्त अधिकार तत्काल लागू गर भनेर लेखेर बस्या भए।
दलितको नाममा विभिन्न वर्गका मान्छेहरू चाहिँ शासनमा जाने, दलितको नाम लिएर विभिन्न चाहिँ के छ भन्दा सुविधाहरू लिने, भत्ता लिने, अनि दलितहरूलाई चाहिँ जहिले पनि तलै राख्ने, दलित चाहिँ तिमीहरू यति वर्ग छौ, यति हो तिमीहरू भनेर नाम दिने होइन, त्यो किसिमको एउटा सिस्टम जुन बनाएको छ त्यसले गर्दा झन् चाहिँ के छ भन्दा दलितको वर्गलाई चाहिँ के भने झन् एउटा खाडलमा राखेर अथवा एक ठाउँ बाँधेर जकेडेर राखेको अवस्था छ।
पटक पटक संसद भइसकेका मान्छे आज 38औँ दिन पुगिरहँदा तपाईँ बल्ल बल्ल आइपुग्नुभयो। यस आन्दोलनलाई तपाईँलाई समर्थन छ, एकैदो जनाउनुहुन्छ के छ?
होइन, अनि अहिले किन आएको जस्तो लाग्यो र?
होइन,
म विरोध गर्न आयो र?
संविधानमा तपाईँको भएको आयोग बनाउने विभिन्नहरू छन् नि, त्यो आयोग बनाउने मान्छेहरू पनि चलखेलमा लाग्छन् के। तपाईँको कोही पनि तपाईँको प्रतिनिधि भएर जानेहरू व्यक्तिहरू पनि के भने यो जनताहरूप्रति आफ्नो समुदायप्रति चाहिँ के छ भन्दाखेरि जिम्मेवारीपूर्ण छैनन् के, उनीहरूले आवाजै उठाउन सक्दैनन् के। त्यहाँ गएर त्यो सरकारको पार्टीको झोलेको रूपमा काम गरिरहेछन्।
यहाँ संविधान पढ्नु भएको मान्छे, संविधान बुझ्नु भएको मान्छे, यहाँले संविधानै अपुरो छ या यो संविधानै पुनर्लेखन गर्नुपर्छ भन्नेतिर इङ्गित गर्नुभयो?
एकदमै संविधानमा के भन्दा त्यो वर्गप्रति कसरी चाहिँ के छ भन्दा माथि उठाउन सकिन्छ, अरू देशहरूमा कसरी माथि उठेका छन्, विभिन्न कुराहरू चाहिँ के छ भन्दा त्यसमा समेट्नुपर्ने कुराहरू अहिले पनि अदालतले कतिपय दिएका आदेशहरू, कतिपय दिएका अदालतले गरेका परमादेशहरूलाई मानिरहेको छैन सरकारले। त्यसकारण के भन्दाखेरि सरकार नै जिम्मेवारी छैन।
नमस्कार, माइतीघरको मण्डलाबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगत 37 दिनदेखिबाट दलितलाई खै भन्दै 60 लाख दलितको प्रतिनिधित्व गर्दै एउटा युवा जो आफ्नो जिउमा साङ्लोले बाँधिएर, नेलले बाँधिएर दलितलाई खै भन्दै बसिराख्नु भएको छ। यसमा विभिन्न सङ्घ संस्था, विभिन्न दातृ पार्टी र भातृ सङ्गठनहरूले यसको एकबद्धता जनाएको छ। यो बारेमा हामीसँग छलफल र कुराकानी गर्न वरिष्ठ अधिवक्ता कानुनविद भूमिनन्दज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
एउटा युवा, यही देशको युवा जो चाहिँ यही देशमा शरणार्थी जसरी दलितलाई खै भन्दै बसिरहेको छ, यहाँ कानुनको ज्ञाता ज्ञानी कानुनको नजरले के भन्न चाहनुहुन्छ?
एउटा साङ्लो लाएर बस्ने हाम्रो बाबु भाइ युवा त एउटा उदाहरण मात्रै हो है, तर यहाँ धेरै चाहिँ हामी छौँ है, यसरी चाहिँ साङ्लोले बाँधिएका छौँ। हामी चाहिँ अहिले कानुनको संविधानको उसमा झगडिएका छौँ। जुन बेला युद्ध एउटा चाहिँ माओवादीले युद्ध थालनी गरेको थियो, जुन सपना देखाएको थियो, जसलाई हतियारको रूपमा ढालको रूपमा अगाडि चाहिँ ल्याएर चाहिँ के भने दलितका समस्या हामी चाहिँ समाधान गर्छौँ, दलित हामीले सबैभन्दा माथि पुर्याउँछौँ, दलित यो देशमा रहँदैन, दलित र अरू नागरिकहरू समान हुन्छ भनेर जसरी एउटा चाहिँ भाषण गरेर जसरी जनतालाई होम्याएको थियो, अझ चाहिँ एउटा त्यो घाउलाई अझ चर्काइदिएको छ। त्यसकारण यो संविधानबाट, यो अहिलेको व्यवस्थाबाट केही पनि प्राप्त हुन सक्दैन। खालि जनताहरूको त्यो पीडामा झन् पीडा थपेको छ। संविधान कानुनले काहीँ पनि आज देखिराख्नु भएको छ, हरेक दिन चाहिँ तपाईँको एउटा न एउटा केसहरू परिरहेको हुन्छ, एउटा न एउटा जातीयताको नाममा, धर्मको नाममा परिरहेको हुन्छ। यो के हो भन्दाखेरि यो संविधानले कानुनले के भन्दाखेरि नागरिकलाई अझ के भन्दाखेरि द्वन्द्वमा ल्याएको छ क्या। त्यस खालको संविधान, त्यस खालको कानुन हामीलाई चाहिने होइन। हामीलाई त के भन्दाखेरि देशका हरेक नागरिकहरू चाहिँ राज्यमा सहभागी हुन सक्ने, राज्य सञ्चालनमा जान सक्ने, राज्यको आर्थिक व्यवस्थामा जान सक्ने, राज्यको प्रशासन चलाउन सक्ने, त्यस्तो खालको हामीले कल्पना गरेर जुन के छ भन्दा हामी आन्दोलनमा उभियौँ, जुन चाहिँ एउटा युद्धमा उभियौँ, त्यो सबै आज चकनाचुर भएको छ। त्यसकारण यो संविधान
जस्तो संविधानको लेखेको होइन, संविधानको धारा 40लाई कार्यान्वयन गर्नु पर्यो भनेर एउटा युवा चाहिँ 37 दिनदेखिबाट यही ठाउँमा हुनुहुन्छ, तर सरकार आँखा भएर देख्दैन, कान भएर सुन्दैन, दिमाग भएर बुझ्दैन। सरकारलाई के भन्न चाहनुहुन्छ? एउटा संविधानको ज्ञाता या कानुनविदको हिसाबले के भन्न चाहनुहुन्छ?
होइन, यो त एउटा हाम्रो प्रतिनिधि पात्र मात्रै हो होइन। अब लाखौँ लाख तपाईँको चाहिँ के छ भन्दाखेरि नागरिकहरू यसरी संविधान र कानुनले चाहिँ जगडिएका छन्, साङ्लोले बाँधिएका छन् भनेर जुन एउटा प्रतिनिधित्व गरिरहेका छन्, त्यो आन्दोलनलाई चाहिँ के छ भन्दाखेरि सहानुभूति अथवा त्यसलाई चाहिँ गर्न सक्ने उहाँहरूसँग क्षमतै छैन क्या। त्यो गर्न सक्ने क्षमता, त्यो फेस गर्न सक्ने क्षमता भएको भए त आज यो अवस्था हुने थिएन। किनभने संविधान र कानुनलाई समेटेर, सिस्टमलाई समेटेर अगाडि बढेको भए त यो अवस्थै आउने थिएन नि। त्यसकारण संविधान र कानुनको पालना नभएको कारणले गर्दाखेरि आज के छ भन्दाखेरि दलितको नाममा विभिन्न वर्गका मान्छेहरू चाहिँ शासनमा जाने, दलितको नाम लिएर विभिन्न चाहिँ के छ भन्दा सुविधाहरू लिने, भत्ता लिने, अनि दलितहरूलाई चाहिँ जहिले पनि तलै राख्ने, दलित चाहिँ तिमीहरू यति वर्ग छौ, यति हो तिमीहरू भनेर नाम दिने होइन, त्यो किसिमको एउटा सिस्टम जुन बनाएको छ त्यसले गर्दा झन् चाहिँ के छ भन्दा दलितको वर्गलाई चाहिँ के भने झन् एउटा खाडलमा राखेर अथवा एक ठाउँ बाँधेर जकेडेर राखेको अवस्था छ। त्यो खुल्ला समाजमा चाहिँ उसलाई जान नदिएको अवस्था छ।
अब भनेपछि के गर्दा ठिक हुन्छ त तपाईँको नजरमा?
होइन, यो त संविधान त पूर्ण रूपमा चाहिँ नयाँ संविधान नै लेख्नुपर्छ। यो कस्तो भन्दाखेरि के हो त दलित अथवा नेपालका पिछडिएका वर्ग हरेक वर्गलाई उठाउने कसरी उठाउन सकिन्छ भन्ने कुराको के छ भन्दा पूर्ण ग्यारेन्टी खालको संविधान, जसले गर्दाखेरि कुनै के भन्दाखेरि शासक आए पनि त्यसलाई चाहिँ तलमाथि गर्न नसक्ने।
होइन, यहाँ त तपाईँले भने जस्तो कुरा त लेख्न पर्ने, थपघट गर्न पर्ने कुराहरू त थुप्रै होलान्। यद्यपि जे लेखिएको छ होइन, संविधानमा लेखेका कुरा पनि पाएनौँ भन्ने छ। यसको कार्यान्वयन फितलो हुनु या कार्यान्वयन नहुनु, संविधानको धारा 40 कार्यान्वयन नभएको कारण उहाँहरू आन्दोलनमा हुनुहुन्छ एक खालको, होइन, एक खालको त्यो संविधानप्रतिको टिक्का टिप्पणी, सहमति असहमति त रहि नै रह्यो, तर भएको कुरालाई पनि कार्यान्वयन नहुनुलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो यो संविधानमा तपाईँको भएको आयोग बनाउने विभिन्नहरू छन् नि, त्यो आयोग बनाउने मान्छेहरू पनि चलखेलमा लाग्छन् के। तपाईँको कोही पनि तपाईँको प्रतिनिधि भएर जानेहरू व्यक्तिहरू पनि के भने यो जनताहरूप्रति आफ्नो समुदायप्रति चाहिँ के छ भन्दाखेरि जिम्मेवारी पूर्ण छैनन् के, उनीहरूले आवाजै उठाउन सक्दैनन् के। त्यहाँ गएर त्यो सरकारको पार्टीको झोलेको रूपमा काम गरिरहेछन्। त्यसकारण त्यो चाहिँ के छ भन्दा झन् यहाँको समुदायको मागहरूलाई चाहिँ झन् उनीहरूले के भने कुठाराघात गरिरहेको अवस्था छ। त्यसकारण त्यो पुनः रूपमा लेखेर एउटा चाहिँ के भन्दा त्यो वर्ग जसले चाहिँ एउटा नयाँ चाहिँ सोच ल्याउन सक्छ, जसले चाहिँ के भन्दा यो एउटा समुदायको बिचको जुन खाडल छ त्यसलाई जसले मेट्न सक्छ, त्यस्तो खालको चाहिँ के छ भन्दाखेरि एउटा नेतृत्व, त्यस्तो सिस्टम चाहिँ के छ भन्दा संविधानले दिएको कुराहरू चाहिँ कार्यान्वयन नगरेको अवस्था हो, संविधानलाई उनीहरूले पालना नगरेको अवस्था हो। त्यसकारण संविधान र कानुनको पालना जहाँ हुँदैन त्यहाँ चाहिँ के छ भन्दा सुशासन पनि हुँदैन, राज्य व्यवस्था पनि राम्रोसँग चल्न सक्दैन। जतासुकै के छ भन्दा असन्तुष्टि नै असन्तुष्टि छ, कतै पनि के छ भन्दा सन्तुष्टि भएको अवस्था छैन।
होइन, यहाँ संविधान पढ्नु भएको मान्छे, संविधान बुझ्नु भएको मान्छे, यहाँले संविधानै अपुरो छ या यो संविधानै पुनर्लेखन गर्नुपर्छ भन्नेतिर इङ्गित गर्नुभयो?
एकदमै संविधानमा के भन्दा त्यो वर्गप्रति कसरी चाहिँ के छ भन्दा माथि उठाउन सकिन्छ, अरू देशहरूमा कसरी माथि उठेका छन्, विभिन्न कुराहरू चाहिँ के छ भन्दा त्यसमा समेट्नुपर्ने कुराहरू अहिले पनि अदालतले कतिपय दिएका आदेशहरू, कतिपय दिएका अदालतले गरेका परमादेशहरूलाई मानिरहेको छैन सरकारले। त्यसकारण के भन्दाखेरि सरकार नै जिम्मेवारी छैन। त्यसकारण जिम्मेवार पूर्ण के भन्दा संविधानलाई चाहिँ पूर्ण रूपमा पालना गर्ने होइन। संविधान, हामी संविधानप्रति वफादार छौँ भन्छन्, जनताप्रति वफादार छौँ भनेर शपथ खाए हुन्छन्, तर त्यो आफूले लिएको शपथ चाहिँ ठिक उल्टो छ क्या। त्यसकारण पनि यो चाहिँ के छ भन्दा अहिले सुधार हुनेवाला केही पनि देख्दिनँ मैले। जतिसुकै गरे पनि यो चाहिँ के भन्दाखेरि नयाँ एउटा चाहिँ के छ भन्दा पुनर्लेखन नै हुनुपर्छ, यसबाट चाहिँ केही पनि उपलब्धि हुन सक्दैन है भन्ने कुरो देखिरहेछ।
जस्तो अब यहाँ कानुनविदको हिसाबले यो आन्दोलनप्रतिको यहाँको धारणा चाहिँ के हो?
होइन, हामी त आन्दोलनप्रति पूर्ण एकबद्धता छ, समर्थन छ। यो आन्दोलन अझ व्यापक हुनुपर्छ। उहाँ एकजना मात्रै होइन, लाखौँ लाख युवाहरू चाहिँ साङ्लो लाएर सडकमा निस्किनुपर्छ। अनि मात्र सरकारले के भनिखेर यो बाटो ठप्प बनाउनुपर्छ, यो सडकहरू ठप्प बनाउनुपर्छ, संसद ठप्प बनाउन सक्ने हाम्रो तागत, किन भन्दा शक्तिभन्दा ठुलो चाहिँ केही पनि रहेनछ क्या। यहाँ कानुनभन्दा पनि ठुलो चाहिँ शक्ति नै देखिएको कारणले गर्दा पनि हामीले एकजना होइन लाखौँ लाख चाहिँ युवाहरू यसरी साङ्लो लगाएर सडकमा निस्किनुपर्ने अवस्था देखिन्छ।
भनेपछि यो कार्यक्रमप्रति यहाँहरूको एकबद्धता छ भन्न खोज्नुभयो?
एकदम पूर्ण हाम्रो एकता छ। यसलाई चाहिँ व्यापक रूपमा चाहिँ जन समर्थन गरेर व्यापक रूपमा जहिलेसम्म जनजवाब दिन सकिँदैन तबसम्म सरकारले सुन्नेवाला छैन।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
यस, नमस्ते।
पटक पटक संसद भइसकेका मान्छे आज 38औँ दिन पुगिरहँदा तपाईँ बल्ल बल्ल आइपुग्नुभयो। यस आन्दोलनलाई तपाईँलाई समर्थन छ, एकैदो जनाउनुहुन्छ के छ?
होइन, अनि अहिले किन आएको जस्तो लाग्यो र?
होइन,
म विरोध गर्न आयो र? होइन, होइन नि त। यहाँ आउनु भनेकै एकबद्धता होइन र। अनि अर्को कुरा तपाईँले पटक पटक मन्त्री भन्नुभयो, सूचना अलिकति राख्नु, सूचना राखेर बोल्दा राम्रो हुन्छ। अर्को कुरा चाहिँ के छ भने म पार्टीको सदस्य हो, यहाँ बसेको मलाई थाहा छ, एजेन्डा मैले सोधिराखेको छु, सबैसँग कम्युनिकेसन भइराखेको छ। जीवनजी हाम्रै पार्टीको सहमहामन्त्री हो, त्यो दिन धेरै साथीहरू हाम्रो पार्टीको तर्फबाट आउनु भएको थियो, म मात्रै छुट्या हो होइन। त्यसैले अब खगेन्द्र सुनारले राखेका मुद्दा, उठाएका मुद्दामा हाम्रो साझा मुद्दा हो होइन। खगेन्द्र सुनार यसरी यहाँ आएर राज्यको ध्यानाकर्षण गर्नका लागि केन्द्रबिन्दु, राज्यकै केन्द्रबिन्दुमा बसिसकेपछि राज्यको ध्यानाकर्षण हुन्छ भन्ने हाम्रो विश्वास हो। तर अहिले धेरै दिन, एक महिना बितिसक्दाखेरि पनि राज्यले त्यति चासो दिएर सम्बोधन गरे जस्तो नलागेपछि मलाई पनि खुल्दुली भयो होइन। र साथीहरूसँग मेरो खबर कुराकानी भयो। कुराकानी भइसकेपछि अलिक निष्कर्षमा नजिकै केही पुर्याउन सकिन्छ कि, माग सम्बोधन गराउने कुरा र लोकतन्त्रमा यसरी उठाइएका कुराहरूलाई राज्यले सुन्नुपर्छ भन्ने पक्ष कुरामा हाम्रो कुनै दुविधा छैन, हामी प्रतिबद्ध छौँ र यो आन्दोलनप्रति एकबद्धता छ भन्ने कुरा हाम्रो उपस्थितिले नै जनाउँछ। हाम्रो पार्टीको तर्फबाट केन्द्रीय सदस्य लक्ष्मी परियार यहीँ हुनुहुन्छ होइन, दलित सङ्घको पूर्व महासचिव यहीँ हुनुहुन्छ, दलित सङ्घका साथीहरू हुनुहुन्छ। खगेन्द्रजी स्वयं पनि हामीसँग नजिकै बसेर काम गर्नुभएको हो, गरिरहनु भएको छ, अहिले पनि गर्नुभएको छ र हामीकै एउटा भनौँ न प्रतिनिधिको रूपमा उहाँले मुद्दाहरू उठाइरहनु भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले गहिरो रूपमा, गम्भीर रूपमा र बलियो आवाजका रूपमा हामीले लिएका छौँ।
तर जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी देशका ठुला पार्टीले सत्ता सञ्चालन गरिराखेका छन्, तपाईँले भन्नुभयो हामीले यो मुद्दालाई समर्थन छ, एकबद्धता छ भन्दै गर्दाखेरि तपाईँहरू अहिले स्वयं सरकारमा हुनुहुन्छ।
त्यो एउटा हामीले लामो समयदेखि भनी पनि रहेछौँ र बताइ पनि रहेछौँ। अहिले तत्काल यो ट्याग क्वेसन जस्तो, क्वेसन एन्सर जस्तो यता सोध्ने उता सोध्ने भन्दा पनि छलफलको विषय भन्दा नि यो त सामान्यतया हामीले लामो समयदेखि बताइ पनि रहेछौँ। तपाईँले अघि भनेको जस्तो तपाईँले जे कुरा उठाउनु भयो, मिनी विश्वकर्माज्यूले जे कुरा भनिरहनु भएको छ, यही हो कुरा त। त्यसैले जे कुरा संविधानले सुनिश्चित गरेको छ, जे दिनु पर्थ्यो, जे कुरा दिने भनेर प्रतिबद्धता गरिएको थियो, लेखिएको थियो, घोषणापत्रमा बताइएको थियो, ऐक्यबद्धतामा बताइएको थियो, प्रतिबद्धतामा बताइएको थियो, त्यही कुरा नै हो हुन त। र दोस्रो कुरा अहिले मिन्दाले भनेको जस्तो कम्तीमा चाहिँ एउटा बस्ने एउटा वातावरण भए भन्ने पनि एउटा ऊ पनि हुन्थ्यो। सामान्यतया हामीले एउटा प्याकेजमै होस् भन्ने पनि हो। दोस्रो कुरा यसमा हाम्रो पनि छुट्टै केही छैन। मिन्दाईहरू जस्तो जसले संविधान बनाउने सन्दर्भमा काम गरिरहनु भएका हाम्रै समुदायका अघि हामीले अनौपचारिक रूपमा भनेको पनि के थियो भने हामीसँग नै छलफल गर्नुपर्छ भन्ने पनि छैन। काङ्ग्रेस एमाले भित्रका, माओवादीभित्रका वा बजारमा रहनुभएका वा व्यवस्थाभित्र नरहनुभएका त्यहीँभित्रका उहाँ दाइ दिदीहरूसँगै त्यो छलफल गरे हुन्छ होइन, यसका दलितका प्रतिनिधिसँग। त्यसैले अहिले खै भन्ने कुरा त हामीले बार बारदेखि नै भनिरहेछौँ कि खै भन्ने कुरा फेरि त्यसलाई जिरोदेखि भन्ने। अब तपाईँकै च्यानलमा सयौँ भिडियोहरू पुगिसके हाम्रा खै भन्ने कुराले। त्यसैले यसलाई अहिले ठ्याक्कै चाहिँ यसलाई क्वेसन एन्सर जस्तो भन्दा पनि।
होइन, अवस्था छ। हजुरलाई हामी प्रश्न भनिहाल्नु के छ भने जस्तो एमालेका, माओवादीका, काङ्ग्रेस नेताहरू आएर भेट्ने, तपाईँहरू पनि भेटिराखेको छु भन्ने, समर्थन छ भन्ने, एकबद्धता छ भन्ने, कार्यान्वयन चाहिँ नहुने, पत्रकार आइराख्ने, यो चाहिँ चलिराख्नु पऱ्यो किन? यसको खास बिन्दु के हो, मेन पोइन्ट के हो त, ट्रान्जिट पोइन्ट कहाँ भन्न खोजेँ हामीले के? जस्तै उहाँलाई सोद्धाखेरि बुझाएको रूपमा भएन भन्नु, उहाँले दलितलाई खै भन्नुभयो, दलितलाई खै के भने तपाईँले बुझाइदिनु पऱ्यो। किन उहाँहरूको पार्टी सरकारमा छ, सत्तामा छ, देशकै ठुलो पार्टी हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसका वरिष्ठ नेताहरू, ठुला नेताहरू आएर पटक पटक हजुरलाई भेटिराखेका छन्, यो राम्रो छ पनि भनिराखेका छन्, तर आएर भेट्ने, फोटो खिचेर जाने, फेरि सुतिराख्ने होइन।
यसलाई यसो गरौँ न त।
म एउटा त्यसो भए हुनाले जस्तो अस्ति महामन्त्री विश्वकर्मा शर्मा आउनुभयो, जीवन परिवारमा आउनुभयो, आज चाहिँ नेपाली कङ्ग्रेस एकजना वरिष्ठ नेता, चर्चित युवा नेता हुनुहुन्छ मिन विश्वकर्मा, उहाँ आउनुभयो। आउँदाखेरि राम्रो छ, समर्थन छ।